बाइबल एउटा प्रतीकात्मक पुस्तक पनि हो, जहाँ विभिन्न जनावरहरू, वस्तुहरू र घटनाहरूको माध्यमबाट परमेश्वरको गहिरो सत्यतालाई प्रकट गरेको छ। तीमध्ये सिंह एक अत्यन्त महत्त्वपूर्ण शक्तिशाली प्रतीक हो। बाइबलमा सिंहलाई कहिलेकाहीँ साहसी प्राणीको रूपमा प्रयोग गरेको छ, त्यस्तै कहिलेकाहीँ विजयी येशूको रूपमा पनि प्रयोग गरेको छ भने कहिलेकाहीँ चाहिँ गर्जने सिंह चाहिँ खोजी हिँड्ने शैतानको रूपमा पनि प्रयोग गरेको छ। यिनको बीचमा के भिन्नता छ त? आज हामी बाइबलमा सिंहले के अर्थ दिन्छ र यसको प्रयोग विभिन्न खण्डहरूमा कसरी गरेको छ भन्ने कुराहरू हेर्नेछौँ र यो प्राणीबाट हामी विश्वासीहरूले के कुरा सिक्ने त भन्ने कुरा पनि सिक्नेछौँ। यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। हितोपदेश 30:30 ले भन्दछ, सिंह जो पशुहरूमा सबैभन्दा बलियो छ र कोहीसित डराउँदैन भनेर। बाइबलमा सिंहलाई पशुहरूमध्ये सबैभन्दा बलियो प्राणीको रूपमा चित्रण गरिएको छ। वास्तवमा सिंहभन्दा बलियो अरू प्राणीहरू पनि हुन्छन्, हात्ती हुन्छ, गैँडा हुन्छ, तर पनि बाइबलले सिंहलाई सबैभन्दा बलियो प्राणीको रूपमा चित्रण गरेको छ। यहाँ अगाडि लेखेको छ, जो कोहीसित डराउँदैन भनेर। सिंह जङ्गलको राजा हो, ऊभन्दा बलियो प्राणी अरू पनि छन्, तर पनि ऊ चाहिँ कोहीसँग पनि डराउँदैन कि ऊ चाहिँ एकदमै साहसी हुन्छ। उसको मनस्थिति नै यस्तो हुन्छ कि म चाहिँ यस जङ्गलको राजा हो, मेरो अगाडि कोही पनि टिक्न सक्दैन भन्ने मनस्थिति सिंहको हुन्छ, जसको कारणले गर्दा उसको अगाडि कोही टिक्न पनि सक्दैन। यसकारण तपाईँ हामीमा पनि त्यो राजाको मनस्थिति हुन जरुरी छ। हामी पनि ख्रिस्टमा राजा र पुजारीहरू भएका छौँ। जसरी सिंहले जङ्गलमा राज्य गर्छ, त्यसै गरी तपाईँ हामीले पनि हाम्रो जीवनमा आउने नकारात्मक परिस्थितिहरूमाथि राज्य गर्नुपर्दछ। हामीले बिरामीमाथि राज्य गर्नुपर्छ, हामीले गरिबीमाथि, अभावमाथि, अरू विभिन्न नकारात्मक कुराहरूमाथि, चिन्ता, डर, आशंकाहरूमाथि हामीले राज्य गरेर जिउनु पर्दछ। किनभने परमेश्वरले हामीलाई राज्य गर्नको लागि बोलाउनु भएको। राजाहरूको काम के हो त? राज्य गर्ने हो। यसकारण तपाईँ हामी यस संसारमा राजाहरूले चाहिँ राज्य गर्नको लागि बोलाएका हौँ। हो, हामीले मानिसहरूमाथि राज्य गर्ने होइन, तर बिरामीहरूमाथि, विभिन्न नकारात्मक परिस्थितिहरूमाथि हामीले राज्य गर्नुपर्छ भन्ने कुरा बाइबलले बताएको छ। यसकारण सिंह जङ्गलको राजा हो, जो कोही कुरादेखि पनि डराउँदैन। तपाईँ हामी पनि ख्रिस्टमा राजा र पुजारी भएको कारणले गर्दा हामी कुनै कुरादेखि पनि डराउनु हुँदैन, हामी साहसी भएर अगाडि बढ्नुपर्छ। हितोपदेश 28:1 पनि भन्दछ, कसैले नलखटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेर। त्यो दुष्ट मानिस चाहिँ कसैले नलखेटे पनि भाग्छ कि उसलाई चाहिँ डर हुन्छ, आराम हुँदैन, कहाँबाट कसले मलाई के गर्ने भन्ने डर उसलाई हुने भएको कारणले गर्दा ऊ चाहिँ भागिरहेको हुन्छ। तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेर यहाँ लेखेको छ। तपाईँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामी धर्मी भएका छौँ। यसकारण तपाईँ हामी अब चाहिँ सिंह चाहिँ आँटिलो साहसी भएर जिउनु पर्दछ। साहसी भएर जिउनु भएको छ, सिंह चाहिँ आँटिलो भएर जिउनु भएको छ। यदि तपाईँले म ख्रिस्टमा धर्मी हो भनेर विश्वास गर्नुभयो भने तपाईँ सिंह जस्तो साहसी आँटिलो भएर जिउन सक्नुहुन्छ। यसकारण तपाईँले म ख्रिस्टमा धर्मी हो भन्ने कुरा पनि बुझ्नुपर्छ। जुन व्यक्तिले म ख्रिस्टमा धर्मी हो भन्ने कुरा बुझ्दैन, जहिले पनि उसले म तुच्छ, पापी, अयोग्य हो भन्ने कुराहरू विश्वास गरेर जिउँछ, त्यो चाहिँ सिंह जस्तो साहसिलो भएर जिउन सक्दैन। यसकारण धर्मी व्यक्ति मात्र सिंह जस्तो आँटिलो हुन्छन् कि पापी व्यक्ति हुँदैन। यसकारण तपाईँ हामी ख्रिस्टमा धर्मी भएका छौँ, यसलाई विश्वास गर्नुहोस् र सिंह जस्तो आँटिलो भएर जिउनुहोस्। किन हामी सिंह जस्तो आँटिलो भएर जिउन सक्छौँ त भन्दा येशू ख्रिस्ट हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ कि उहाँले हामीलाई आफ्नो आत्मा दिनुभएको छ। ख्रिस्ट येशू पवित्र आत्माको माध्यमद्वारा हामी भित्र बास गर्नुभएको कारणले गर्दा हामी सिंह जस्तो आँटिलो साहसी भएर जिउन सक्छौँ कि त्यो कुरा हामीले बुझ्नु पर्यो। प्रकाशको पुस्तक 5:5 लेखेको छ, तब धर्मगुरुहरूमध्ये एउटाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र यी सात मोहरहरू खोल्न विजय हुनुभएको छ भनेर। यहाँ चाहिँ येशूलाई यहूदा कुलको सिंह भनेर वर्णन गरेको छ। येशू चाहिँ यहूदा कुलको सिंह विजयी राजा हुनुहुन्छ, जसले संसारमा न्याय स्थापना गर्नुहुन्छ। यसकारण येशू पनि यहूदा कुलको सिंह हुनुहुन्छ। त्यो यहूदाको कुलको सिंहमाथि हामीले विश्वास गरेर मुक्ति पाउन सक्छौँ। यस पदमा येशूलाई विजयी राजाको रूपमा चित्रण गरेको छ, जो चाहिँ यहूदाको कुलको सिंह हुनुहुन्छ। त्यसै गरी पहिलो पत्रुस 5:8 लेखेको छ, सचेत रह, जगा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाएर खाइहाल भन्नु गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर। शैतानले पनि कमजोर विश्वासीहरूलाई गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर यहाँ लेखेको छ। किन खोजी हिँड्छ भन्दाखेरि उनीहरूलाई परीक्षामा लडाउन, उनीहरूलाई पापमा ढकेल्नको लागि, उनीहरूलाई विश्वासबाट पतन गराउनको लागि उसले चाहिँ कसलाई भेटाएर खाइहाल्नु भन्यो गर्जने सिंह चाहिँ उसले चाहिँ खोजी हिँड्छ। उसले सबै विश्वासीहरूलाई लडाउन सक्दैन, तर जो विश्वासमा कमजोर छन्, आत्मामा त्यति परिपक्व छैनन्, त्यस्तो विश्वासीलाई चाहिँ लडाउन खोज्दछ, जसको कारणले गर्दा ऊ चाहिँ गर्जने सिंह चाहिँ कसलाई भेटाएर खाइहाल्यो भने खोजी हिँड्छ भनेर यहाँ लेखेको छ। यसकारण यस पदमा चाहिँ सिंहलाई शैतानको रूपमा चित्रण गरेको छ कि शैतान सिंह होइन, तर उसले चाहिँ सिंहको नक्कल मात्रै गर्ने हो। यहूदाको कुलको सिंह चाहिँ येशू हुनुहुन्छ, शैतान होइन।
त्यो कुरा हामीले बुझ्नुपर्छ। यसकारण त्यसका चालदेखि तपाईँ हामी डराउनु हुँदैन। यसकारण सिंहलाई बाइबलमा शक्ति र साहस भएको प्राणीको रूपमा चित्रण गरेको छ। तपाईँ हामी पनि त्यस्तै शक्तिशाली र साहसी व्यक्ति बन्नुपर्छ। त्यसै गरी येशू पनि यहूदा कुलको सिंह हुनुहुन्छ। उहाँले पाप, मृत्यु र शैतानमाथि विजय पाइसक्नु भएको छ। हामीले पनि यहूदाको कुलको सिंहमाथि विश्वास गरेर मुक्ति प्राप्त गर्न सक्छौँ। शैतान सिंह होइन, तर सिंहको जस्तो नकल चाहिँ उसले गर्दछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यसकारण तपाईँ हामी पनि सिंह जस्तै साहसिलो, आँटिलो भएर जिउनु पर्दछ, किनभने यहूदाको कुलको सिंह जो येशू हुनुहुन्छ उहाँ चाहिँ युगको अन्तसम्म सधैँ हाम्रो साथमा हुनुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।